यो समिति ढिलै भए पनि एउटा उत्साहमा बनेको भन्ने मैले बुझेको हो। यो आउँदै गर्दा
छोटो छोटो भन त।
यो प्रतिवेदन तयार भएर नगरपालिकालाई हस्तान्तरण गर्ने
हो, 2 महिना त भयो नि, गर्नु गर्नु।
ठाउँमा आइपुग्दा राजनीतिक दललाई राखेर हस्तान्तरण उहाँहरूले गर्नुभयो होइन। त्यहाँसम्म आउँदा दुवैतिरको स्पिड मिलेकै थियो जस्तो लाग्छ मलाई।
राम्रो भएर।
त्यस पछाडि यो औपचारिक सार्वजनिक गर्ने ठाउँमा आइपुग्दाखेरि कता के भयो मैले चाहिँ मेसै पाउन सकिनँ, एउटा कुरा। अर्को कुरो, अब सबै राजनीतिक दललाई धन्यवाद दिनुभयो, खै एउटा राजनीतिक दल चाहिँ अब यो सार्वजनिक रूपमा आम समुदायमा पुग्दा दल चाहिँ सबै हराउने हुन् कि भन्ने मलाई चाहिँ चिन्ता पऱ्यो कि। एमाले हरायो, काङ्ग्रेस हरायो, ठुलोबाट सानो हुँदै हराउँदाखेरि अब हराउने पालो हाम्रो, त्यसपछि हाम्रो तिलकजीहरूको। यो पनि एउटा राम्रो राम्रो सङ्केत चाहिँ होइन कि होइन। अस्ति हामीले बुझेको चाहिँ के छ भने साहसीको रूपमा हामीले बुझेको छ, सञ्चारकर्मीहरू त्यहाँनिर आउनु भएको छ होइन। भनेपछि अलिकति के कुरा मिलेन, अब उहाँहरू ठ्याक्कै यो छानबिन समिति नै विभाजित भएको हो कि भन्ने अर्थमा बुझ्दा पनि दोहोरो जिम्मेवारी पऱ्यो उहाँको। त्यही हिसाब किताबले मैले राखेँ भन्नुभयो होइन, त्यो हिसाबले राख्नुभयो। यो राखेको कुरामा र उहाँकै अध्यक्षतामा जुन एउटा किताब बनाएको छ कति पेजको भनेर त्यहाँ अघि भनियो, आधिकारिक कुनलाई मान्ने? यो तपाईँहरूले वितरण गरे नगरपालिकाको यो यसलाई आधिकारिक मान्ने कि त्यसलाई आधिकारिक मान्ने? एउटा आधिकारिकताको विषय प्रश्न पारिनुपर्छ। एउटा मेरो कुरो। अब रह्यो यो सुन्ने होइन, यो त परिमार्जन गरेको पढे अहिले होइन, त्यही सारांश पढियो। अब त्यो अरू त्यो जुन उहाँहरूले दिनुभएको छ ओरिजिनल त्यो बुक रूपमा तयार, त्यो अब हामीले सारांशकै यिनै जुन बुँदा छन् नि 10 र 15वटा, त्यो पनि सुन्न पाएको भए प्रतिक्रिया दिन सकिन्थ्यो होइन। अब त्यो सुन्न पाइएको छैन। त्यसले गर्दाखेरि त्यो सुन्नै नआउने खालको छ भने हामीले पठाएका साथीहरूले चाहिँ त्यहाँ प्रतिवेदन दिनुभएको छ, त्यो किन त्यसो गर्नुभयो, अब त्यो हाम्रो आफ्नो सन्दर्भको विषय रहन्छ होइन। त्यो सुन्न नपाउनु, अब एउटा दलको प्रतिनिधि नआउनु, यहाँ चाहिँ के भने उहाँका सहयोगीहरू चाहिँ उठेर हिँड्नु, अब हामी चाहिँ यहाँ बसिराखेका छौँ होइन। त्यसले गर्दाखेरि राम्रो चाहिँ भएन कि, बेग नमिलिया हो कि जस्तो लाग्यो कि होइन। एउटा बोर्डर लाइनसम्म बेग मिलेको थियो, त्यस पछाडि बेग मिलेन, यो राम्रो कुरा होइन कि। त्यसले गर्दाखेरि यो आधिकारिकताको विषयमा चाहिँ प्रश्न कसले पारिदिनुपर्छ, अब छानबिन समितिले प्रश्न पारिदिनुपर्छ कि अब छानबिन लाई चाहिँ आज सार्वजनिक गर्ने, उसमा चाहिँ अब यहाँ नगर प्रमुखले गर्नुपर्छ कि कसले गर्नुपर्छ होइन, एउटा कुरो त भनिदिनुहोस् बुझी। त्यो भनिसके पछाडि अनि हामीले पनि अब के छ भने अलिकति खोजीनीति चासो चाहिँ गर्नुपर्ने हुन्छ फेरि होइन। हामी पनि खोजीनीति चासो गर्छौँ, हामीलाई पनि पर्सनल्ली सूचनाहरू केही आएका छन् होइन। अब कति अब हाम्रा भावनाहरू त्यो प्रतिवेदनमा समेटिएका पनि होलान्, कति नसमेटिएका पनि होलान्। त्यसले गर्दाखेरि त्यो एउटा प्रश्न हुनु पऱ्यो। मलाई चाहिँ राम्रो लागेन कि यो तिक्ततापूर्ण यस्तो हुन्थ्यो भने गठनै गर्नु हुँदैन थियो होइन। गठन गरेपछि आखिर त्यहाँ भएको कुरो मैले बुझेको कुरा है, अब मैले बुझेको कुरा नै अब अन्तिम सत्य नहुन पनि सक्छ, तर मलाई लागेको कुरा के त भन्दाखेरि त्यहाँ आएको कुरोमा अब के के आएको छ होइन। अब सारमा आएको छ भनेपछि शब्द शब्द आदि इत्यादि के के तलमाथि भएको हो कि अब त्यो उठेका कुराहरू पनि छुटेका छन् होइन। जस्तो बुँदाहरू हुन्छ नि, त्यहाँ 10को ठाउँमा 12 थियो कि होइन, 9 मात्रै थियो कि एक थपेर नगरपालिका यहाँ यो भयो कि होइन, के हो होइन, त्यो पनि एउटा प्रश्न हुन आउँछ। मैले बुझेको कुरो चाहिँ के भने त्यहाँ उहाँहरूले दिनुभएको छ, त्यो दिएर बुझाउने बित्तिकै त्यसको औचित्य सकिँदैन कि। त्यहाँ चाहिँ आरोप लागेका होलान् कतिलाई, सफाइ दिइएको होला, कतिलाई प्रष्टीकरण मागिएको होला आदि इत्यादि हुन्छ नि त। भनेपछि त्यहाँ भोलि चित्त नबुझ्दाखेरि न्यायिक चुनौतीमा जान सक्छ के? यहाँ चाहिँ कसैको चरित्र हत्या गर्ने ढङ्गले पर्सनल्ली आएछ, विदाउट चाहिँ प्रुफ चाहिँ के भने त्यहाँनिर लिपिबद्ध गरेर साथीहरूले दिनुभएको छ भने जहाँसम्म लाग्छ मलाई दिनुभएको छैन, तर त्यो छ भने न्यायिक चुनौती गर्ने ठाउँ त रहन्छ नि त। त्यो हुँदाहुँदै साथीहरूले पनि अब छोडेर आफ्नो धारणा राखेर जानुभएको भए हुन्थ्यो। अध्यक्षज्यूले तथापि त्यहाँ टिमको राख्नुभयो होइन, तर उहाँहरू हुँदा त्यति सुनेर गइदिए भए राम्रो हुन्थ्यो कि। अब हामी चाहिँ जहिले पनि साँची मात्रै त, हिजो पनि साँचीकै रूपमा आयो। त्यो स्पिड हिजो त्यो गर्दाखेरिको यहाँ लगभग थोरैदेखि बाहेक धेरै हामी हिजो त्यो प्रतिवेदन बुझाएको बेला उपस्थितै मान्छे छौँ कि त्यतिखेर स्पिड हामीले बुझेको छ होइन। अब त्यो स्पिड अनुसार काम चाहिँ भइदिया भए साह्रै राम्रो हुन्थ्यो। बाहिरको जनअपेक्षा चाहिँ त्यस्तो छ कि यसले अब त्यहाँ चिज वस्तुगतै आएको होला अथवा यहाँ वस्तुगतै आएको होला, तर यसले चाहिँ के भने बेलबारी नगरपालिकाप्रति बाहिर बलपूर्वक जुन जनमत बन्दै गरेको छ, बनाउन खोजिएको छ, बनाउन पनि खोजिएको, बन्दै गरेको पनि छ होइन, त्यसलाई त्यस्तो कुरालाई चाहिँ के भने करेक्सन गर्ने एउटा चाहिँ यो माध्यम पनि बन्छ भन्ने मेरो चाहिँ बुझाइ छ कि। बोलाएर चाहिँ त्यो पढ्दै पनि केही बिग्रिने थिएन। आखिर के हो र, हिजोदेखि समय दियौँ हामीले, के थियो र भोलि एक दुई दिन पर्थ्यो होला, केही थिएन होइन। त्यो एउटा म्यानेज गरे भए पनि हुन्थ्यो, कि प्राविधिक कुरा मिलाएको भए पनि हुन्थ्यो होइन। अलिक भएको सल्लाहले ठिक काम गरेन होइन, त्यो कुरो थियो। अब मलाई शङ्का चाहिँ लागेको कुरा नि, अब उहाँहरूले अर्को ठाउँमा गएर हुबहु त्यो पढिदिनु भयो भने मैले आधिकारिकताको कुरा चाहिँ त्यहाँनिर पुग्दाखेरि आधिकारिकताको सन्दर्भ उठाएको है। अब यहाँ अरू साथीहरू पनि हुनुहुन्छ होइन, अब सञ्चारकर्मीहरू पनि हुनुहुन्छ। सञ्चारकर्मीहरूले पनि अब आफ्नो हिसाब किताबको ठ्याक्कै अहिले यहीँनिर भन्नुपर्छ भन्ने होइन, आफ्ना आधिकारिक छन् ठाउँहरू त्यता मार्फत आउँछ कि के छ। अब हाम्रो चाहिँ आधिकारिक ठाउँ यहाँ बोलाएको हुनाले हाम्रो चाहिँ ठाउँ यही हो आधिकारिक भएर अलि हतार गरे है। अब हतार भयो भने माफी चाहन्छु, धन्यवाद।